प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधिबाट। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जिल्लाको उत्तर दुर्गम पहाडी तथा हिमाली भेगमा रहेका ग्रामीण बस्तीहरूमा आपराधिक गतिविधि नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्न लामो दूरीको गस्ती परिचालन गरेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमको कमान्डमा मङ्सिर 7 गतेबाट मङ्सिर 14 गतेसम्म परिचालन भएको प्रहरीको गस्ती टोलीले फाक्तालुङ गाउँपालिका अन्तर्गत रहेका गुन्सा, खाम्बाचेन, लोनाक, कञ्चनजङ्घा बेस क्याम्प लगायत विभिन्न स्थानहरूमा गस्ती गरेको थियो। गस्ती टोलीले अति दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई प्रहरी सेवा प्रवाहको बारेमा सूचित गराउँदै उनीहरूको पीरमार्का र समस्याको सुनवाई गरेको थियो भने फाक्तालुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बू लगायत स्थानीय महानुभावहरूसँग छलफल तथा अन्तर्क्रिया समेत गरेको थियो। दूर दराजमा रहेका नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन, हिमाली जडीबुटी तथा वन्यजन्तुको अवैध ओसार पसार नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आपराधिक गतिविधि नियन्त्रणका साथै कञ्चनजङ्घा बेस क्याम्प क्षेत्रमा भ्रमणको लागि आउने पर्यटकहरूको सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले दुर्गम पहाडी तथा हिमाली भेगमा ग्रामीण गस्ती गर्दै आएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र पाँचथरको निरीक्षण भ्रमण गर्नुभएको छ। मङ्सिर 16 र 17 गते निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। उहाँले समाजमा अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्ने कार्यमा नेपाल प्रहरी सदैव अग्रणी स्थानमा रहेर कार्य गर्दै आइरहेको बताउँदै आपसी भाइचारा तथा सहयोगी भावनाको विकास गरी आचरण तथा व्यवहारमा सुधार ल्याई आफ्नो काम, कर्तव्य, जिम्मेवारी तथा अधिकारको पालना गरी संगठनको हित र उद्देश्यलाई सदैव प्राथमिकतामा राखी नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। धार्मिक तथा पर्यटकीय जिल्ला ताप्लेजुङमा पाथिभरा माताको दर्शन गर्न तथा देश विदेशबाट आउनुहुने श्रद्धालु भक्तजनहरूले श्रद्धा र भयरहित वातावरणमा पूजा अर्चना गरी सहज रूपमा फर्कने वातावरण सिर्जना गर्न उहाँले निर्देशन दिनुभयो। निर्देशनकै क्रममा जिल्लाका दूरदराजमा रहेका बस्तीहरूमा शान्ति सुरक्षा कायम राख्न लामो तथा छोटो दूरीको गस्ती परिचालन गर्न र सचेतनाको कमीबाट हुने घटना दुर्घटनालाई न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न साथै आगामी निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउनको लागि आफ्नो पदीय जिम्मेवारी अनुसार त्रुटि रहित तवरले कार्य गर्न निर्देशन दिनुभयो। निरीक्षण भ्रमणको कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया, नेपाल प्रहरी विशेष सुरक्षा गण दोहबीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक केशव भट्टराई समेतको उपस्थिति रहेको थियो। निरीक्षण भ्रमणको क्रममा मङ्सिर 16 र 17 गते जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र पाँचथर पुग्नुभएका कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जिल्लाका स्थानीयवासी नागरिक समाजका व्यक्तित्वहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको छ। फुङलिङ नगरपालिका 5 स्थित जानुइन होटलमा पूर्व सामाजिक विकास मन्त्री बलबहादुर साम्सुहाङको प्रमुख आतिथ्यता तथा जिल्ला प्रहरी कार्यालय पाँचथरको सभाहलमा फिदिम नगरपालिकाका प्रमुख मित्र प्रसाद काफ्लेको प्रमुख आतिथ्यतामा भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित महानुभावहरूसँग प्रदेश प्रहरी प्रमुख घिमिरेले समाजमा शान्ति सुरक्षा कायम राख्न प्रहरी र नागरिक बीचको सम्बन्ध सुदृढ बनाई सामूहिक भावनाका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले उपस्थित महानुभावहरूबाट जिल्लाको शान्ति सुरक्षाको अवस्था, प्रहरीसँगको अपेक्षाका साथै उठेका जिज्ञासाहरूको सुनवाई समेत गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुखहरूले अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्ने कार्यमा स्थानीय सरकारको सदैव साथ र सहयोग रहने बताउनुभयो। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधि, राजनैतिक दल, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, शिक्षक, नागरिक समाज, सञ्चारकर्मी, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरिया।
नेपाल प्रहरी विशेष सुरक्षा गार्ड दोहबीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक केशव भट्टराई तथा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र पाँचथरका प्रहरी प्रमुख सहितको उपस्थिति रहेको थियो। सैनिक कमान्ड तथा स्टाफ कलेज काठमाडौँका प्रशिक्षार्थी अधिकृतहरूले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको अवलोकन भ्रमण गर्नुभएको छ। सैनिक कमान्ड तथा स्टाफ कलेज काठमाडौँमा सञ्चालन भइरहेको कमान्ड तथा स्टाफ तालिममा तालिमरत शिक्षार्थी अधिकृतहरूलाई आन्तरिक अध्ययन भ्रमणको कार्यक्रम अनुसार मङ्सिर 17 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर आउनुभएका प्रशिक्षार्थीहरूलाई प्रहरी उपरीक्षक सुमन कुमार तिमसिनाले नागरिक सहायता कक्ष, प्रशासन शाखा, अपराध अनुसन्धान शाखा लगायत सम्पूर्ण शाखाहरूको भ्रमण अवलोकन गराउनु भएको थियो। अवलोकन भ्रमणको क्रममा प्रहरी उपरीक्षक तिमल सिन्हाले अधिकृत प्रशिक्षार्थीहरूलाई प्रहरीले सम्पादन गर्ने दैनिक काम कारवाही, अपराधको तथ्याङ्क, अपराध नियन्त्रणमा प्रहरी, फरार प्रतिवादी पक्राउ, लागु औषध नियन्त्रण, अन्य सुरक्षा निकायसँगको समन्वय र सहकार्य, जेनजी आन्दोलन पश्चात सुरक्षा चुनौती, आगामी निर्वाचनको सुरक्षा व्यवस्थापन लगायतका विषयमा अवगत गराउनु भएको थियो भने प्रशिक्षार्थी अधिकृतहरूसँग छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको थियो। अवलोकन भ्रमणको कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेल, सैनिक तथा स्टाफ कलेज काठमाडौँका प्रमुख सेनानी सुभाष चन्द्र महत लगायत प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। मङ्सिर 10 गतेबाट सञ्चालन भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कोशी प्रदेशका जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन भइरहेको छ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने मूल नाराका साथ शुभारम्भ भएको अभियानमा घरेलु हिंसा विरुद्धको सचेतना, महिला तथा बालबालिका विरुद्ध हुने हिंसा, बालविवाह, बहुविवाह, यौन दुर्व्यवहार, दाइजो प्रथा, लैङ्गिक हिंसा पीडितहरूसँग भेटघाट तथा परामर्श, साइबर अपराध विरुद्ध विभिन्न रचनात्मक एवं सन्देशमूलक कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन भइरहेका छन्। लैङ्गिक हिंसा सहेर र हेरेर नबसौँ, बेलैमा उजुरी गरौँ भन्ने आह्वानका साथ लैङ्गिक हिंसा सम्बन्धी कुनै उजुरी वा सूचना दिनु परेमा नेपाल प्रहरीको 100 वा बालबालिका खोजतलास समन्वय केन्द्रको 104 नम्बरमा सम्पर्क गर्न सकिनेछ। अब अपराध समाचार। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते मोरङ जिल्लाको जिल्ला प्रशासन कार्यालय तथा सरकारी वकिल कार्यालयहरूमा तोडफोड तथा आगजनीमा संलग्न रहेका 6 जना र इलाका प्रशासन कार्यालय रंगेली, सुनवर्सी नगरपालिका, रंगेली नगरपालिका र रंगेली नगरपालिकाको 6, 7, 8 र 9 नम्बर वडा कार्यालयहरू तोडफोड तथा आगजनी गर्ने 9 जना व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न व्यक्तिहरूलाई घटनाको बेला स्थानीयले मोबाइलबाट खिचेको फोटो, भिडियो, सीसीटीभी फुटेज र सामाजिक सञ्जालमा फैलिएको फोटो तथा भिडियोको आधारमा पहिचान गरी खोजतलासको क्रममा गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिहरूको आपराधिक उपद्रव सम्बन्धी कसुरमा आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। मोरङको विराटनगर महानगरपालिका 15 र 17 स्थितबाट स्रोत नखुलेको अवैध रकमसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मङ्सिर 17 गते कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूहबाट खटेको प्रहरी टोलीले विराटनगर 17 स्थितमा चेकजाँचको क्रममा को 24 प 7984 नम्बरको मोटरसाइकल चालक रवि शाहलाई स्रोत नखुलेको 6,49,500 नेपाली रुपैयाँसहित पक्राउ गरेको हो भने चेकजाँचकै क्रममा मङ्सिर 15 गते विराटनगर 15 स्थितबाट इलाका प्रहरी कार्यालय रानीले भारत उत्तर प्रदेशका 25 वर्षीय मनिष यादवलाई स्रोत नखुलेको भारतीय 2,50,000 रुपैयाँसहित पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनाको इलाका प्रहरी कार्यालय रानीबाट आवश्यक अनुसन्धान भइरहेको छ। सुनसरीको इनरुवा नगरपालिका 9 स्थित इनरुवा जालपापुर भित्री सडक खण्डबाट लागौषध गाँजा बोकेको बा 3 च 5585 नम्बरको स्कर्पियो प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्सिर 16 गते जिल्ला प्रहरी कार्यालय सुनसरीबाट प्रहरी उपरीक्षक केशव कुमार थेवेको कमानमा खटिएको प्रहरी टोलीले सडक छेउमा रोकेर राखेको स्कर्पियो गाडीलाई शङ्का लागि चेकजाँच गर्दा गाडीमा 16वटा प्लास्टिकको बोरामा प्याकिङ गरी राखेको 460 किलोग्राम गाँजा बरामद गरेको हो।
यसैगरी मोरङको प्रहरी चौकी कटहरीले चेकजाँचको क्रममा 10 किलोग्राम लागौषध गाँजासहित जहदा गाउँपालिका 7 का 20 वर्षीय शशि मण्डललाई पक्राउ गरेको छ भने इलाका प्रहरी कार्यालय धरानले शहीदभूमि गाउँपालिका 7 का रोहन राईलाई 8 किलो 495 ग्राम गाँजासहित पक्राउ गरेको छ। लागौषध ब्राउन सुगरको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा सुनसरीको इलाका प्रहरी कार्यालय पकली र लागौषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले सुनसरीको रामधुनी नगरपालिका 1 स्थितबाट लागौषध ब्राउन सुगर ओसार पसारमा संलग्न रहेका कोशी गाउँपालिका 5 का 36 वर्षीय साहबुद्दिन आलम, इटहरी उपमहानगरपालिका 18 का 20 वर्षीय मोहम्मद साबिर, 24 वर्षीय रहमत अली र 24 वर्षीय मोहम्मद असलमलाई 141 ग्राम 460 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। यसैगरी मोरङको प्रहरी चौकी गडेरियाबाट खटिएको गस्ती टोलीले धनपालथान 1 स्थित बाँसको झ्याङमा बेवारिस अवस्थामा रहेको प्रतिबन्धित औषधि ट्रामोल 29,680 क्याप्सुल बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ संलग्न रहेका व्यक्तिहरूको खोज तलासमा खटिएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 32 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूबाट 168 ग्राम 581 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित तथा निषेधी औषधि क्याप्सुल 30,147वटा, 693वटा ट्याब्लेट, एम्पुल 6वटा, गाँजा 478 किलोग्राम 3 ग्राम बरामद गरेको छ। भोजपुर र धनकुटा जिल्लाको विभिन्न स्थानहरूमा प्राकृतिक रूपमा आफै उम्रेका र डाँडापाखामा लगाइएका लागु औषध गाँजाको बोटहरू प्रहरीले निरन्तर रूपमा फडाने गरी नष्ट गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत डाँडा पाखामा अवैध रूपमा लगाएका तथा आफै उम्रेका गाँजाका बोटहरू नष्ट गर्ने क्रममा यो साता इलाका प्रहरी कार्यालय घोरेटार, बोयाङ, प्रहरी चौकी हसनपुर, बालङ्खा र अस्थायी प्रहरी चौकी दुम्मानाबाट खटिएको प्रहरी टोलीले हतुवागढी र आमचोक गाउँपालिकाको विभिन्न वडा एरिया इलाकामा करिब 390 रोपनी क्षेत्रफलमा रहेका 43,350वटा गाँजाको बोट तथा बिरुवाहरू फडाने गरी नष्ट गरेको छ भने धनकुटाको इलाका प्रहरी कार्यालय छिन्ताङ र इलाका प्रहरी कार्यालय राजारानीले शहीदभूमि गाउँपालिका र चौबिसे गाउँपालिकाका विभिन्न वडा इलाकामा 28 रोपनी क्षेत्रफलमा लगाएको 7,000 भन्दा बढी गाँजाको बोट तथा बिरुवाहरू फडाने गरी नष्ट गरेको छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
ओ भाइ, के गरेर चलाएको? ट्राफिक नियम थाहा छैन तिमीलाई? कस्तो तालको मान्छे रहेछ। नेक्स्ट।
नमस्ते सर, यो मेरो सिभी।
नमस्ते। तपाईँ अहिले यहाँ सेतो मोटरबाइक लिएर आउनु भएको छ है?
हो सर, कसरी थाहा पाउनुभयो?
गलत लेनबाट युटर्न गरेर हर्न बजाउँदै हुइक्याउँदै हुनुहुन्थ्यो होइन? विक्रमजी, तपाईँको शैक्षिक योग्यता राम्रो छ, तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ होला। हामीले यो पदको लागि खोजेको सबै योग्यता तपाईसँग हुन पनि सक्छ, तर मान्छेको सभ्यता, उसको व्यक्तित्व भनेको उसको आचरण र उसले मान्ने नियम र कानुनसँग जोडिएको हुन्छ। बुझ्नुभयो? तपाईँ जस्तो एजुकेटेड मान्छेले ट्राफिक नियमको पालनै नगरी हाइवेमा त्यसरी निस्किनुहुन्छ भन्नुहोस् त? हेर्नुहोस् विक्रमजी, तपाईँले जतिसुकै राम्रो मोटरबाइक चढ्नुहोस्, जतिसुकै नयाँ र फेसिनेबल लुगा लगाएर हिँड्नुहोस्, तर तपाईँलाई कसैले पनि सभ्य भन्ने छैन। तपाईँ यो नसोच्नुहोस् कि मलाई कसैले देखेको छैन, त्यो होइन। तपाईँलाई सबैले निहालिरहेका हुन्छन्। त्यसमाथि पनि आजको यो प्रविधिको युगमा विभिन्न ठाउँमा जडान गरिएको सीसी क्यामेरामा तपाईँ कैद भइसकेको हुनुहुनेछ। तपाईँ आफै नियम पालन गर्नुहुन्न भने मेरो अफिसमा म्यानेजर भएर अरूलाई कसरी अनुशासन सिकाउन सक्नुहुन्छ? त्यसैले यो कुराको ख्याल प्रत्येक नागरिकले गर्नुपर्छ र तपाईँले पनि। बुझ्नुभयो विक्रमजी? बाँकी कुरा त तपाईँको सिभी हेरिसकेपछि मात्रै भन्न सक्छु म। Now you may go.
हस् सर।
Next.
Hello हजुर, पुलिस सर नमस्कार। हजुर, यो मेरो बाइकमा लक लगाइदिनु भएको छ, अब कसरी घर जानु त? खोलिदिनु पर्यो हजुर। 1498 हजुर। हस्।
हजुर हो,
हजुर मै हो।
हजुरको डकुमेन्ट्स दिनुहोस् त, बिल बुक पनि। हेर्नुहोस्, मान्छेको सभ्यता उसको लवाई खवाई र उसले हासिल गरेको शिक्षामा मात्र सीमित रहन्न। तपाईँले समाजमा रहँदा पालना गर्ने हरेक नियमहरूले पनि निर्धारण गर्छ। ल यो लाइसेन्स राख्नुहोस् र भोलि बिल बुक लिन आउनुहोस्।
ल हस्।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।